32 जनाले क्याप्चर गर्दा क्याप्चर भयो त यो महाधिवेशन के भनेको थियो भन्ने पनि एउटा हुन्छ नि, मतलब चाहिँ त्यही क्याप्चर गरे बाढी लागेका उहाँहरू।
सर सम्भव चाहिँ कसरी भयो? 17 जना आएछन् पदाधिकारी पनि सबै ओली प्यानलका।
होइन, त्यो त माहौलै त्यस्तो थियो त। तपाईँहरूले अब हामीले पहिलाभन्दा कसैले पत्याउने स्थिति थिएन, तर परिस्थिति नै के थियो भन्दा अहिले नेतृत्व फेर्ने बेला होइन नेकपा एमालेको। एमालेमाथि प्रहार भएको छ, त्यसमाथि पनि यसको नेतृत्व गरिरहेको केपी ओलीमाथि प्रहार भएको छ। यो प्रहारको बेलामा त्यस किसिमबाट मतलब चाहिँ आफैले पनि प्रहार गरेर जाने कुरा गर्नु हुँदैन, त्यो आन्दोलनको लागि घातक हुन्छ। र फेरि त्यो आन्दोलनको बारेमा हामीले जे दृष्टिकोण सर्वसम्मत पारित गरेका छौँ त 23 र 24 को घटनालाई लिएर उहाँहरू केपी ओलीलाई फेरि किन 22 गतेसम्म त उहाँहरू सर्वसम्मत निर्णय गर्नुभयो। हाम्रो विधान महाधिवेशनमा त उहाँहरूको फरक मत होइन, होइन त, उहाँ आफै प्रस्ताव तयार गर्ने मतलब चाहिँ प्रस्तावक हुनुहुन्थ्यो। त्यही दिन राति उहाँ फिलिपिन्स जानुभयो अनि फिलिपिन्सबाट उहाँले, तपाईँले उहाँको प्रसङ्ग उठाएको हुनाले मैले उहाँको विषय केन्द्रित गरेँ। फिलिपिन्सबाट फर्के उहीँबाट वक्तव्य दिनुभयो अब केपी ओलीलाई हटाउनुपर्छ भनेर। सामान्यतया एउटा शिष्टता के गरिँदैन भने तपाईँ देशभन्दा बाहिर हुनुहुन्छ भने आफ्नो देशको आन्तरिक, त्यो पनि पार्टीभित्रको आन्तरिक विषयमा बोलिँदैन, होइन, त्यो अन्त पनि चलाउनुहुन्छ। तर अब उहाँले त्यो शिष्टता नै कायम गर्नुभएको थिएन। त्यसपछि पछि मतलब चाहिँ जहाँसम्म यहाँ उहाँहरूले विषय अगाडि बढाइसकेपछि आम कार्यकर्ता पङ्क्तिको यसो गर्नु हुँदैन, आफैमाथि प्रहार भइरहेको बेलामा अथवा हामी त एउटा लडाइँमा छौँ, तपाईँ चाहिँ युद्धमा भइरहेको बेलामा कमान्डर इन चिफ फेरिँदैन, फेर्नु हुँदैन। त्यति बेला कमान्डर इन चिफ फेर्नु भनेको आफ्नो मतलब चाहिँ सिङ्गो सेनाको मोरललाई गिराउनु, उनीहरूको चाहिँ त्यो जुझारुपनलाई कमजोर बनाउनु, उनीहरूको चाहिँ शत्रुलाई परास्त गर्नका लागि उनीहरूले खेल्नुपर्ने सशक्त हिसाबले, सङ्गठित हिसाबले एकताबद्ध भएर खेल्नुपर्ने भूमिकालाई खण्डित गर्नु। त्यसो भएको हुनाले त्यस्तो काम गर्नु हुँदैन भन्ने एउटा आम मान्यता पनि छ। त्यो मान्यतालाई नै ध्यानमा राखेर पनि हामीले फेर्नु हुँदैन भन्ने कुरा,
कमान्डर एउटै लिएर जाने निर्णयमा तपाईँ
अहिलेको अवस्थामा कमान्डर फेर्ने कुरा उचित हुँदैन भन्ने कुराबाटै कार्यकर्ता।
बाहिर चाहिँ एउटा।